नमस्ते साथीहरू, मेरो नाम समीर हो। मेरो घर पोखरामा छ। म आफ्नो कथा साथीहरूलाई सुनाउन गइरहेको छु। म सिधै कथामा जान्छु। म एउटा केटीलाई धेरै माया गर्थे, सायद आजसम्म पनि गर्छु। माया के भन्नु, उनी सायद मलाई बिर्सिसकिन्, तर म उनलाई बिर्सिन सकेको छैन। जब म कक्षा 10 को परीक्षा सकेर म आफ्नो घर गएको थिएँ। म आफ्नो साथीसँग दिनभरि घुम्ने गर्थे। एक दिन म आफ्नो भाइसँग पोखरीनिर खेलिरहेको थिएँ। अचानक मैले त्यो केटीलाई देखेँ जसको नाम गीता हो, तर त्यो टाइममा मलाई त्यसको नाम थाहा थिएन। उनी आफ्नो साथीको घरमा आएको थिइन्। उनको साथीको घर पोखरीको नजिक थियो। उनलाई देखेर थाहा भएन के राम्रो लाग्यो, तर उनीसँग साथी बन्न मन लाग्यो। तर त्यो समयमा मलाई धेरै डर लागिरहेको थियो, कसरी कुरा गर्ने। तर एक दिन म बजार गएको थिएँ। बजारमा घुम्दै थिएँ। त्यति बेला मेरो भाइले भन्यो, ऊ त्यो केटी, आज आफ्नो मनको कुरा भनिदिनु। म पनि हुन्छ भने र उसलाई रोके। त्यो पनि डराई, किनकि हामी बजारमा थिए। फेरि मैले उसलाई भने, हेल्लो, के म तपाईको नाम जान्न सक्छु? उनी चुप लागिन्। फेरि मैले भने, म तपाईसँग बोलिराखेको छु। फेरि उनले भनिन्, तपाईलाई किन चाहियो? फेरि मैले भने, म तपाईलाई साथी बनाउनको लागि छु। के तपाई मलाई आफ्नो साथी बनाउने हो? त्यसपछि उनले आफ्नो नाम गीता भनिन्। त्यसपछि मैले सम्झिहाले कि उनी आफ्नो साथी बनाउनको लागि तयार भइन्। फेरि जब उनी मलाई देख्छिन्, हामी दुवैजना हल्का मुस्कान दिने गर्छौँ। एक दिन म उसको मोबाइल नम्बर मागे। त्यसपछि म उनलाई रातिको समयमा फोन गरे। जब म उनलाई फोन गरे, उनले फोन उठाइन्। त्यसपछि मैले भने, हाई। उसले भनिन्, को हौ? त्यसपछि मैले भने, म समीर। त्यसपछि उनी मुस्कुराइन्। त्यसपछि हामी बीच कुराकानी हुन थाल्यो। के छ, कस्तो छ आदि यस्तै कुरा सधैँ भइराख्थ्यो। मलाई कतिखेर माया बस्यो थाहा छैन, कतिखेर माया बस्यो, तर उनी पनि मलाई माया गर्छिन् कि गर्दिनन् त्यो जान्नु थियो। एक दिन मैले फेरि फोन गरे र मैले भने, गीता, मैले तिमीलाई केही भन्नु छ। अनि उनले भने, भन्नुस्, तर मलाई डर लागिराखेको थियो। उनले रिसाउँछिन् कि र मसँग कुरा गर्न छोडिदिन्छन् कि। फेरि मैले भने, केही हैन, पछि भन्छु। उसले भनिन्, के भन्नु छ, भन्नुस् न। मैले भने, केही हैन, तिमी रिसाउँछौ, अब यो कुरा छोडिदिनुस्। उनले भनिन्, राति हुँदै थियो। फेरि मैले भने, okay bye, good night, sweet dream. उनले भनिन्, ओके, सेम टु you. फेरि मैले भने, तिमी स्विट छौ, मेरो सपनामा आउनु। तिमी मेरो सपनामा आएपछि आफै मेरो सपना मिठो हुन्छ। फेरि उनी हाँसिन्। त्यसपछि उनी बाई बाई भनिन्। यसरी नै दिन बित्दै थियो। हामी एकअर्कालाई सम्झँदै थियौँ। फेरि एक दिन थाहा पाएँ कि उनी आफ्नो घर जानको लागि छिन्। मलाई धेरै चिन्ता लाग्यो। म उनलाई देख्न पाउँदैन, तर गर्न पनि के सक्थे, उनको पनि पढाइ जरुरी थियो। त्यसपछि उनी गइहालिन्, तर हाम्रो कुराकानी भइरहेको थियो। एक दिन गीताले भनिन्, तपाईले मलाई केही भन्नुको लागि हुनुहुन्थ्यो। मैले भने, अहिले पनि तिमीलाई याद छ? अब भन्नु के भन्नको लागि थियो? त्यसपछि मैले भने, ल भन, म कस्तो लाग्छ? तिमी राम्रो लाग्छौ, मलाई राम्रो लाग्छ, मेरो चोइस ठिकै छ। त्यसो भए म तिमीलाई भन्दैछु, प्लिज तिमी नरिसाउनु। उनले हुन्छ भनिन्। I love you म भन्न सकेन। म भने, म तिमीलाई मन पराउँछु। पहिलो पटक भएको हुनाले उनी चुपचाप भइन्। मैले भने, मलाई थाहा थियो तिमी रिसाउँछौ भनेर, त्यसैले म भनिरहेको थिएन। त्यस्तो हैन, मन पराउनु गलत होइन। फेरि मैले भने, म तिमीलाई आफ्नो गर्लफ्रेन्ड बनाउन चाहन्छु, के तिमी भन्छौ? उनले केही भनिनन्। फेरि मैले भने, ठिकै छ, तिमी बोल्दैनौ भने सोचेर पछि भन, म तिम्रो जवाफको प्रतीक्षा गर्छु। तर म तिमीलाई साँच्चिकै माया गर्छु। उनले हुन्छ भनिन्। त्यसपछि मैले फोन राखे। त्यसपछि म उनको फोनको प्रतीक्षा गरिरहे, तर केही जवाब आएन। फेरि मैले सोचे, उनी चाहँदैनन् भने म फोन गरेर किन डिस्टर्ब गर्ने। त्यसपछि म उनलाई फोन गरेन।
अचानक त्यही समयमा उनको फोन आयो। मैले फोन उठाएँ। उनले भनिन्, के छ? मैले भने, के भनौँ, ठिक छ भनौँ कि छैन भनौँ। त्यसपछि मैले भने, तिमीले के सोच्यौ? उनले भनिन्, म अहिलेसम्म सोच्न सकेको छैन। मैले भने, ठिकै छ, केही दिनपछि तिम्रो जन्मदिन आउँदैछ, त्यही बेला भनिदेऊ। उनले पनि हुन्छ भनिन्। त्यसपछि नर्मल कुराकानी हुन थाल्यो। तर म पोखरा आइसकेको थिएँ। आखिरमा त्यो दिन पनि आयो। मैले रातिको 12 बजे फोन गरेर भने, जन्मदिनको धेरै धेरै शुभकामना, Happy birthday to you Gita. उनले thank you भनिन्। मैले भने, welcome. फेरि उनले भनिन्, अहिलेसम्म सुत्नु भएन? मैले भनिदिएँ, आजको दिन म कसरी सुत्न सक्छु? धेरै दिनदेखि म यही समयको प्रतीक्षामा थिएँ। आखिरमा त्यो दिन पनि आइहाल्यो। त्यसपछि उनी मुस्कुराइन्। मैले भने, भन न, तिम्रो मनमा के छ? उनले भनिन्, म पनि तिमीलाई माया गर्छु समीर। मेरो खुसीको सीमा नै रहेन। मैले भने, तिमी पहिले किन भनेनौ? यति धेरै समय किन लगाएको? मलाई पनि थाहा भएन कति बेला तिमी मेरो मनमा आयौ, थाहा भएन। जबदेखि तिमी पोखरा गयौ त्यसपछि झनै बढी तिम्रो याद आउन थाल्यो र मलाई भन्न पनि डर लाग्यो। फेरि मैले भने, I love you Gita. उनले पनि भनिन्, I love you too. उनले भनिन्, मलाई कहिल्यै धोका नदेऊ। मैले भने, म तिमीलाई कहिल्यै धोका दिने छैन। त्यसपछि हाम्रो प्रेम कथा फोनमा चल्दै थियो। म पनि 11 कक्षाको परीक्षापछि म आफ्नो घर गएँ। उसलाई भने, मेरो घरमा आऊ, तर उनी आउन सकिनन्। त्यसपछि म नभेटिकन पोखरा फर्के। अब 12 कक्षा चल्दै थियो। अब मेरो पढाइ पनि कडा भइसकेको थियो, जसको कारण हाम्रो धेरै कम फोनमा कुरा हुन्थ्यो, जसको कारण हाम्रो मायामा अलि दूरी भएको थियो। त्यसपछि 12 कक्षाको परीक्षा दिएर म फेरि घर गएँ। तर मलाई थाहा भयो कि उनको बिहे भयो। म धेरै सोचमा परेँ, गीता यस्तो कसरी गर्न सक्छिन्? तर थाहा थिएन उनको के समस्या थियो, उनले अरूसँग बिहे गरिन्। फेरि मैले अन्तिम म्यासेज गरेँ, तिमी सधैँ खुसी रहनु, यही मेरो खुसी हो, तिमीलाई कहिल्यै दुःख नआओस्, यही मेरो शुभकामना। जब उनको याद आउँछ उनको फोटो हेर्छु। के उनी पनि मेरो याद गर्छिन्? बितेको जीवनमा एउटा कुरा बुझे, केटीहरू चाँडै आफ्नो पहिलो माया बिर्सिन्छन् र केटाहरू चाँडै आफ्नो पहिलो माया बिर्सिँदैनन्। बिर्सिन खोजे पनि उनीहरू बिर्सिन सक्दैनन्। साथीहरू, मेरो कथा कस्तो लाग्यो? यदि कथा मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। तपाईहरूको दिन स्वस्थ रहोस्, मस्त रहोस्। जय नेपाल।